यता हेर्ने हो। ओपिडीको काउन्टर यही हो। कति बजीसम्म खुल्छ ओपिडी? होइन, त्यहीँ बस्नु, त्यहीँ बस्नु हजुर, त्यहीँ बस्नु हजुर, त्यतै बस्नु नि हजुर, त्यतै बस्नु, त्यहीँबाट काम गर्नु नि, हामी त्यहीँ बाहिरबाट सोध्छौँ हजुरलाई। हजुर त्यहीँ बस्नु। काउन्टर कति बजीसम्म खोल्ने? 2 बजे? 2 बजीसम्म खोलेको छ? सधैँ 2 बजीसम्म हो? होइन, हामी ठिक छ, 2 बजीसम्म। 2 बजीभन्दा पछाडि उपचार गर्न सकिँदैन भनेर हो? 2 बजीभन्दा पछाडि इमर्जेन्सीमा किन? ओपिडी 2 बजेसम्म खोल्नु या गर्नु भनेर तपाईँलाई केही लेटर छ? तपाईँको हाकिमले पठाएको लेटर छ? अनि 2 बजीसम्म बन्द किन गरे त? त्यहाँभन्दा 5 बजीसम्म खोल्नु पर्ने हो। के का कारण के होला? हाकिमले निर्देशन मात्र दिए कि केही लेटरमा छ, लिखित छ? निर्देशन छ। हस्, धन्यवाद।
टिकट चाहिँ कति बजीसम्म दिनुहुन्छ यहाँबाट?
टिकट 12 बजीसम्म। टिकट 12 बजीसम्म मात्र दिन कारण हाकिमले 12 बजीसम्म दिनु भन्ने छ।
यतिवटा दिने भन्ने छ?
के छ?
क्लोज नै हुन्छ?
8:30देखि 12 बजीसम्म हो। ए ल, 12 बजीभन्दा ढिला हुँदैन। हस्, धन्यवाद। 8:30 भने 12 कति भयो? 8, 9, 10, 11, 12, 4 घन्टा मात्रै। अनि ड्युटी त 8 घन्टा खोल्नु पऱ्यो त।
कालीकोटदेखि 70 वर्षका बुढा आइराख्नु भएको छ।
कहाँ आउनुहुन्छ?
कति 41,500 पैसा हिजो यहीँमा गायब भइरहेको। अहिले खोजी तलासी गर्नका लागि यता पुगिरहेको 3-4 जना हामी। त्यसको मतलबै छैन गरे यहाँका हस्पिटल कर्मचारी गाइड यिनीहरू
यहाँ प्रहरीको हलदार साहब कहाँ हुनुहुन्छ? तपाईँले मुद्दा दिया हो?
मुद्दा दिन गयो र निवेदन लेख्नु पर्ने। म प्रशासनमा जाँदाखेरि लेखेन।
निवेदन लेखेन?
प्रशासनमा जाँदाखेरि उता इमर्जेन्सीमा जाऊ भन्ने,
एकछिन एकैछिन, निवेदन लेख्न तपाईँ कहाँ जानुभएको छ?
त्यहाँ प्रशासनमा गयौँ होइन, यहाँ माथि।
कहाँको प्रशासन? ए, अस्पतालको प्रशासनमा।
हजुर, त्यहाँ जाँदा
हजुरको नाम के हजुरको?
मेरो बेलजा सिंह,
बेलजा सिंह। घर कहाँ?
घर कालीकोट खिन, अहिले पलातामा पर्छ।
कुन ठाउँ? किन पलाता?
पलाता 4 हो, पलाता 6 को मान्छे।
किन ठिक छ। तपाईँको समस्या के हो?
बुवा मम्मी औषधि गर्न आउनु भएको, आउनु भएर हिजो यही कति 10 बजे यहीँ काउन्टरमा बिल काट्ने बेला खोल्टीमै पैसा 12 नम्बरमा, हजुर 12 नम्बरमा र 14 नम्बरमा त्यहाँ जाँदाखेरि पैसा भेटिएन होइन।
चोरी भयो।
त्यहाँ 4 बजे उता गयौँ, त्यहाँ त पैसा छैन।
ठिक छ, चोरी भएको।
अब हजुर यहाँ आउँदा हजुर माथि गयौँ,
अनि निवेदन दिन गयो हो? अनि यता प्रहरी कहाँ प्रशासनमा जानुभयो कि जानु भएन?
पर यता त्यहाँ इमर्जेन्सीमा जाऊ भनेर त्यहाँ पठाएँ। इमर्जेन्सीमा जाँदाखेरि दुईटा बाइक अरिया, कतिका मोबाइल अरिया, कुनले समातो गरे, समाते भइदियो त उसलाई हामी लगिहाल्ने थियौँ।
ल ठिक छ, ठिक छ, हुन्छ। यसलाई म यो कुरा उठाउँछु है।
ल त्यसको हामी।
उहाँको नम्बर लिएर आउनुहोस् त, नम्बर लिएर आउनु, फोन नम्बर उहाँको नम्बर पनि दिनुहोस्। मलाई के चाहियो? काउन्टर चाहियो। यसका मेसिनहरू कहाँ छ?
भिडियो एक्सरे गर्ने ठाउँहरू।
नमस्कार है, नमस्कार, नमस्कार है, नमस्कार।
नमस्कार।
अपरेटर
हजुर, दैनिक कतिवटा हुन्छ सर?
हजुरले बन्द गर्नु, क्यामेरा बन्द, त्यति बन्द गर्नु, यो ऊ हुन्छ।
सिटी स्क्यान हाम्रो चलिरहेछ, केही प्रब्लम छैन। सिटी स्क्यान डेली 5वटा, 6वटा, 7वटा जति बिरामी आउँछ हामीले 24 आवर्स सेवा दिइरहेछौँ।
भने सिटी स्क्यानमा आज भएन, पालो पाइएन भन्ने छैन।
छैन, यहाँ त्यस्तो सिस्टम छैन। पालो पाएर धेरै बिरामी यहाँ जति बिरामी आउँछ हामी 24 आवर्स सेवा दिइरहेछौँ भने अर्जेन्ट इमर्जेन्सी बिरामीहरू हुन्छ, त्यसको पनि हामी त्यही बेला आएर गर्छौँ।
यस 24 घन्टा सेवा छ होइन सर?
24 आवर्स सेवा।
सिटी स्क्यानको मेसिनहरू केही बिग्रे सिग्रे केही भएको छैन होइन?
अहिले त तत्काल केही बिग्रेको छैन।
मैले बाहिर चाहिँ तपाईँको सिटी स्क्यान टाइममा भएन, रिपोर्ट आएन, रिपोर्ट दिएन, रिपोर्ट
रिपोर्ट
होइन होइन, सुन्नुहोस्, कुनै पनि ठाउँमा, यहाँ मात्रै होइन, प्राइभेटमा पनि जानुहुन्छ भने आजको तुरुन्तै यो एक्सरे जस्तो हुँदैन।
कतिमा दिन्छु?
यो यसमा स्क्यानिङ गरेर चाहिँ हामीले त स्क्यानिङ मात्रै गर्ने हो, हेर्ने डक्टरले हुन्छ।
ठिक छ।
रिपोर्टिङलाई कति समय लाग्छ?
मेरो कुरा सुन्नुहोस् न म्याडम, कहिलेकाहीँ के हुन्छ भने केसमा एउटा रेडियोलोजिस्टले चाहिँ त्यसमा डिस्कस गर्नुभयो केस, अब आज हुँदैन भोलि हुन्छ, कसै कसैको त पर्सि पनि भइहाल्छ, किनभने उहाँले नेटमा हेर्नुहुन्छ, डिस्कस गर्नुहुन्छ।
हो, ठिकै छ,
त्यही भएर रिपोर्टिङ चाहिँ एट ए टाइम एक्सरे जस्तो हुन सक्दैन। यसमा
रिपोर्टिङ गर्ने डाक्टर साहबहरू कता हुनुहुन्छ?
ठिक छ। अच्छा,
यही हुन्छ, यहाँ रिपोर्टिङ गरेर अहिले भर्खरै भिडियो एक्सरेमा जानुभएको छ।
यहीँ हुनुहुन्छ, भिडियो एक्सरेमै हुनुहुन्छ होइन?
भिडियो एक्सरेमा हुनुहुन्छ। खै सेवा शुल्क त उहाँलाई थाहा भएन, अन्त्यबाट जाने
सेवा शुल्क के कसरी छ?
यो सब त अब
कुरा।
होइन, मलाई थाहा
हुन्छ हुन्छ।
यो त अब हामीले चाहिँ
बाहिर र यहाँ बिचमा
शुल्क कति लगिराख्नु भएको छ?
हरेक चिजको फरक फरक छ। अब हेडको हामीसँग 3000 छ, एब्डोमेनको 6000 छ, चेस्टको 4.5 थाउजन्ड छ, अनि 4500 जति छ, अनि यस्तै छ, अरू अरू चिज छ धेरै पार्ट्सहरू छ।
यहाँ गुनासो के छ भने रेडियोलोजिस्टबाट तपाईँको सिटी स्क्यान गरियो, प्राइभेटमा गयो भने त्यही सिटी स्क्यानको रिपोर्ट 2 देखि 3 दिनमा दिन्छ,
हजुर,
तुरन्त छैन
यहाँ तपाईँको 7 देखि 10 दिनभित्र दिने भन्ने एउटा त्यस्तो कम्प्लेन आएको छ नागरिकको।
हेर्नुहोस्, मेरो कुरा सुन्नु। यहाँ के छ भने हाम्रो कान लिएर गइसकेको छ भने हामी त्यहाँ छोड्नुहोस्, हामी मसँग सोध्नुहोस्, म गर्छु। म यहाँ 12 वर्ष जुन दिनदेखि यहाँ स्टेबल भएछ नि, म नै छु यहाँ, मसँग सोध्नुहोस्।
हजुर सर।
यहाँ त्यस्तो छैन।
सर।
यहाँ कति प्राइभेटवाला, यहाँ सुन्नुहोस् न, प्राइभेटवालाहरूले के गर्छ भने हल्ला गरिदिन्छ, बन्द छ मेसिन,
हजुरको नाम?
ए, हल्ला गरिदिन्छ है।
बन्द छ, बिग्रेको छ, केही बोलिदिन्छ।
ए ए
अब तपाईँले भन्नुहुन्छ भने कि हामीले गर्दै गर्दैनौँ, त्यस्तो भन्न मिल्दैन।
अब मतलब
हाम्रो
हिजो हामीले भेट्यौँ सर, हिजो हामीले एउटा केस जीवन रक्षामा भेट्यौँ, यहाँ बन्द छ भनेर हामीले त्यहाँबाट बिरामी यहाँ
यहाँ सुन्नुहोस् म्याडम,
ठिक छ, ठिक छ, ठिक छ, हजुरले गर्नु।
लिएर यहाँ पठाएको छौँ।
हजुर, हामीसँग रेकर्ड हुन्छ नि, हामीले चाहिँ के छ भने हामीसँग रजिस्टर हुन्छ, रेकर्ड त हामी गरेको छैनौँ भने त हामीसँग रेकर्ड हुन्छ नि।
ठिक छ, ठिक छ, ठिक छ सर।
नाम भन्नुहोस् त।
हजुरको शुभ नाम डाक्टर साहबको?
सञ्जीव मिश्रा, म डक्टर होइन, म टेक्निकल टेक्नोलोजिस्ट हो।
डाक्टर रेडी टेक्नोलोजिस्ट हो है।
यस।
ठिकै छ। 10:30 बजीदेखि कति बजीसम्म?
1 बजीसम्म सर।
1 बजीसम्म मात्रै।
टाइम कति बजीसम्म हो?
10 बजे, 10:30देखि 1 बजीसम्म मात्रै रे। 1 बजे। हजुरको शुभ नाम?
मेरो नाम दिपक सर, दिपक सिंह परियार।
दिपक के? दिपक सिंह परियार। यता यसो गर्नु होला है।
डाक्टर साहब हुनुहुन्छ?
हजुर यहाँ के हुनु, डाक्टर साहब हो?
होइन सर, म यहाँको हेल्पर।
ए, हेल्पर, हेल्पर, हेल्पर।
डाक्टर साहबलाई भेटाउनु।
डाक्टर साहब काम गर्दै हुनुहुन्छ होला।
बिरामी यसो बढी भयो भने, बिरामी ढिलो आयो भने तपाईँको त्यो
अनि एउटा कुरो, 10:30देखि 1 बजेसम्म मात्रै भिडियो एक्सरे लिने भनेको निर्देशन हो?
होइन सर, म त्यही भन्दै थिएँ नि, अब बिरामी तपाईँ ढिलो आयो भने अब त्यो 1:30 पनि बजिहाल्छ, 2 पनि बजिहाल्छ।
होइन, 1 बजेसम्म भन्ने तपाईँले जो भन्नुभयो नि त्यो रेकर्ड हामीसँग टन्नै छ, बिरामीको म्याक्सिमम् रेकर्ड भएर यहाँ आएको हो। हामीलाई यही कम्प्लेन छ कि 1 बजेभन्दा पछाडि
12 बजेपछि नै भिडियो एक्सरे हुँदैन भन्ने कुरा हो। अब आज के छ, भइरहेछ कि छैन?
भइरहेछ।
1 बजेसम्म मात्र गर्नु भन्ने के हो? डाक्टर साहब हुनुहुन्छ एकछिन। डाक्टर साहब, हामी 1 मिनट समय लिन सक्छौँ हजुरसँग? मात्र खोल्ने जो छ नि हजुरको 10देखि, त्यो चाहिँ वास्तवमा के यहाँको अस्पतालको निर्देशन छ कि
होइन, त्यस्तो 1 बजेसम्म होइन, हाम्रो विभिन्न किसिमको बिरामी हुन्छ।
हामीसँग? किनभने यसको प्रमाण छ फेरि हामीसँग।
होइन, यस्तो छ, ओपिडीको बिरामी, वार्डको, इमर्जेन्सी, आइसियु
सुन्नु,
हजुर।
फरक फरक किसिमको फरक फरक छ। इमर्जेन्सी बिरामीलाई डाक्टर साहबहरूले हेरेर त्यसको गर्नुपर्ने भन्नेलाई 24 घन्टा हुन्छ त्यो गर्नुपर्ने केसलाई। ओपिडीको चाहिँ यहाँ कोटा हुन्छ। हामी 3जना रेडियोलोजिस्ट छौँ, एकजना सिटी स्क्यानमा बस्नुपर्छ, 2जना यहाँ अल्ट्रासाउन्डमा चाहिँ बस्ने हो।
हजुर।
अनि त्यो भएर कोटा चाहिँ छुट्या हुन्छ। अनि त्यो कोटाको भ्याउन्जेलसम्म जतिको काम हुन्छ, कुनैलाई 5 मिनट,
यसो कोटा कतिवटा छ? एकजना एक दिनमा कतिवटा जनजातिको भिडियो एक्सरे गर्ने कोटा छ ओपिडीको?
2जना यहाँ बस्यो भने 40 कति 50 पनि हुनसक्छ।
40-50। अनि 1 बजेको समयभित्र जति भयो, 1 बजेको समयभित्र जति भयो।
2जना यहाँ बस्यो भने बजे भनेर त्यस्तो छैन, कहिले 2 पनि बज्न सक्छ, कहिले 1 बज्न पनि सक्छ। बजे भनेर छैन, कुनैलाई सबैलाई बराबर टाइम लाग्दैन अल्ट्रासाउन्ड गर्नलाई, कुनैलाई
हुन्छ हुन्छ।
12 बजेपछि चाहिँ टिकट काट्नै पाइएन भन्ने गुनासो आयो नि सर। यहाँ टिकट बन्द हुन्छ 12 बजेपछि,
त्यो त कोटा यहाँ कोटा
यहाँ
अनि तपाईँको बाहिर प्राइभेटमा जति बेला पनि गर्न पाइन्छ र हामीलाई प्राइभेटै गर्नु पर्यो भन्ने कमेन्ट आयो कि कम्प्लेन आयो।
त्यो त थाहा छैन, त्यो चाहिँ थाहा भएन। एकचोटि
हुन्छ, हामीले यसो सधैँ कुरा गर्छौँ विषयमा है त।
गरौँला।
हस्, ल ल ल। मलाई निःशुल्क फार्मेसी दिने औषधिहरूको तपाईँ के के छ सबैको लिस्ट दिनुहोस् त।
यहाँबाट
सरकारले दिएको र यहाँ अहिले बाहिर हुनुपर्छ तपाईँले भने औषधि।
स्पेसली निःशुल्क भनेको हाम्रो मेडिकल स्टोर छ भित्र। हामी चाहिँ फार्मेसीमा चाहिँ अब प्रोग्राम अन्तर्गत निःशुल्क दिन्छौँ।
मेडिकल स्टोर होइन, भित्रबाट निस्किनु यो फार्मेसी।
हजुर, मेडिकल स्टोरभित्र छ।
तपाईँको परेन यसमा।
हजुर हजुर,
यहाँबाट के के प्रोभाइड हुन्छ त्यसको सूचनाहरू दिनु न।
यहाँबाट चाहिँ के प्रोभाइड
हामी चाहिँ अब कार्यक्रमहरू चलाइरहेको सामाजिक सेवा इकाइ एसएसयू अन्तर्गत ज्येष्ठ नागरिक, स्वास्थ्य बिमा, अनि त्यसपछि हाम्रो ओसिएमसी, अनि अरू, अनि त्यसपछि अरू बिमा त भनिगएँ।
अनि अर्को कुरा, यो दुईटा कुरा यो त शुद्ध सरकारी भयो।
सिकल सेल एनिमिया। हजुर।
यतापट्टिको साझा के अर्ध सरकारी हो?
अर्ध सरकारी।
मतलब त्यसमा अर्ध सरकारी हो, सरकार र व्यक्तिको बिचको। अनि उतापट्टिको निःशुल्क प्राइभेट, पुरै पुरै प्राइभेट।
उताको प्राइभेट हो,
त्यो दिन पाइँदैन, कसले गरेको छ? किनभने प्राइभेट त यहाँभित्र खुल्नु पाइँदैन, टेन्डर गरेर पनि पाइँदैन, त्यो स्वास्थ्य नीति नै छैन।
यहाँ पनि त लागू भइसक्यो भन्ने सूचना आएको थियो त सर।
सूचना हो सर, उहाँहरूको कति मिटिङ स्पेसल मलाई भन्दा नि अब स्पेसली प्रशासनलाई थाहा होला होइन।
उहाँलाई हामी
अब कस्तो भने उहाँहरूको म्याद कति बाँकी छ चाहिँ, त्यसपछि म्याद सकिएपछि स्वतः गइहाल्छ।
स्वतः जाने हो।
के रहेछ अहिले एकछिन बुझ्छु। अनि हजुरले मलाई यो सोधिदिनुहोस्, तपाईँको त्यो के केलाई दिनुहुन्छ मलाई
कुन प्रोग्राममा कुन कुन मेडिसिन हजुरहरूले दिनुहुन्छ त्यो चाहिँ एउटा सूचना।
त्यो एउटा लिस्ट।
सोसल केयर युनिटबाट कुन कुन औषधि पाउँछन्? जस्तै हामीलाई गुनासो के आयो भने क्लोपिलेट, एटोर, प्रिल भन्ने ट्याब्लेट चाहिँ हामीलाई किन्नु पर्यो, बाहिर किन्नु पर्यो भन्ने गुनासो आयो।
आजकै गुनासो होला म्याम, आजैको होला?
हजुर? होइन, यो एक हप्ता भयो हाम्रो यो गुनासो सङ्कलन गरेको।
होइन, क्लोपिलेट त अहिले हामीसँग एभाइलेबल छ होइन।
त्यही भएर गुनासो आएको हुँदा हाम्रो के के औषधि यहाँबाट दिनुहुन्छ हजुरहरूले उपलब्ध छ भन्ने लिस्ट।
त्यही त क्लोपिलेट तपाईँको भयो, हामी 75 त दिइरहेको छ होइन, हामीसँग त्यो स्टक आउट चाहिँ छैन। एट्रो भने एटोरभास्टाटिन 10, 20, 40, 80 हामीले एभाइलेबल
40 एमजीको, 40 एमजीको एटोर होइन, क्लोपिलेट 75 एमजीको, प्रिल 2.5 एमजीको चाहिँ बाहिर किनेको हामीसँग बिल पनि आएको छ कि।
अब कुन प्रोग्राम अन्तर्गत होला?
सेवाग्राही होइन, सोसल केयर युनिट के।
हजुर।
हामी यहाँ आउनभन्दा 15 दिन अगाडि आउँछ एउटा।
एसएसयू।
जसमा हामी प्रमाणका साथ पेस हुन्छ।
त्यो र हजुरले हामीलाई चाहिँ के के औषधिहरू दिनुपर्छ भन्ने छ त्यो लिस्ट दिनु, त्यसपछि त्यो औषधि छन् कि छैनन् हामी चेक गर्छौँ, बुझ्नुभयो नि?
सरकारले दिनुपर्ने औषधिको बिल दिनु, यहाँ छ या छैनको होइन, हजुरको क्याटेगोरीभित्र आउने
दिनै पर्ने कुराहरू।
Service list.
चाहिँ बिमा गरिसकेपछि 1 लाखसम्मको औषधि फ्रीमा दिनुपर्छ। अभियन्ताहरूलाई फ्रीमा औषधि दिनुभन्दा नि यिनीहरू टालटाल गरेर पठायो।
जुम्ला जिल्लाबाट प्लेन टु प्लेनबाट म काठमाडौँ पुगेँ हौँ। त्यत्रो औषधि गरेर अर्को आएर सानो तिनो सुगरको औषधिलाई यत्रो घमण्ड गरेर बवाल गर्ने, यत्रो औषधि ल्याएको छु मैले मुटुको रोगको लागि।
कति दिन भयो हजुर यहाँ आएको?
यहाँ आएर त 5 दिन 6 दिन भइसक्यो, 6 दिन भइसक्यो।
5-6 दिनसम्म दिएको छैन होइन? यो लिएर हजुर अहिले पक्नु एकछिन, हामी लिएर जान्छौँ। के गर्ने?
यो फार्मेसीले के भन्यो यहाँ?
यो फार्मेसीले के भनेको छ?
यहाँ जानु भएन, यहाँ काउन्टर यहाँ छ त।
यहाँ पनि गएँ, बेली गएँ, आज गएँ, त्यो औषधि अस्ति गएँ, 3 दिन भइसक्यो, त्यो
एकछिन लिएर जानुहोस्,
आउनुहोस् त, आउनुहोस्।
मलाई सरकारी औषधिको निःशुल्क दिने सरकारले भनेको छ, त्यसको लिस्ट दिनुहोस् त। यो सामाजिक सुरक्षाको आयो, तपाईँको लिस्ट।
मेडिकल स्टोरको मेडिकलको चाहिँ यहाँ त तपाईँको आमा सुरक्षाको औषधि छ।
त्यो लिस्ट के कुन कुन औषधि तपाईँहरूले यहाँबाट निःशुल्क दिनुहुन्छ?
दिएको छ नेपाल सरकारले
अस्पतालभित्र मेडिकल स्टोरमा हजुर भित्र छ।
त्यो नीति अन्तर्गत केही ठाउँमा 70वटा औषधिहरू निःशुल्क दिएको छ होइन। यहाँबाट तपाईँको मेडिकल स्टोरले दिने होइन कि तपाईँलाई सरकारले दिने औषधि तपाईँ कहाँ होस् या नहोस् त्योसँग हामीलाई मतलब भएन।
उपलब्ध गराउनु भनेको
गराउनु भनेको औषधिको लिस्ट दिनुहोस्। निकाल्नु
प्रिन्ट गर्नु है।
होइन, औषधि हेर्नु पऱ्यो।
सेवा सेवा कतिजनाले सेवा लिन्छ?
तपाईँले लेख्न सुरु गर्नु, यो राख्नु। को हुनुहुन्छ होला? नमस्ते। यहाँबाट कतिजना दैनिक सेवा लिन्छ?
दैनिक धेरै छ, कार्यक्रम कार्यक्रम छैन, कार्यक्रम धेरैजना हुनुहुन्छ। जस्तै अब गरिब असहाय छुट्टै छ।
गरिब असहाय चाहिँ कोटा अनुसार भन्नु न, क्षेत्र अनुसार।
20-25 जना, ज्येष्ठ नागरिकको 10-12 जना, सिकल सेलको 15-16 जना, यति नै हुन्न त्यति। अब कहिले कति आउनुहुन्छ, कति कति आउनुहुन्छ। स्पाइनल इन्जुरी हुनुहुन्छ, अनि हार्टको बिरामी हुनुहुन्छ।
ए नमस्ते। सामाजिक सुरक्षा अन्तर्गत एक दिनमा कतिजनालाई सेवा दिनुहुन्छ?
होइन, यो सिजन अनुसार कहिले धेरै आउँछ, कहिले थोरै आउँछ।
एभरेज र बढीमा भन्नु न, कम्तीमा यति, बढीमा यति भन्नु।
कम्तीमा 15-20 जना र बढीमा 50-60 जना पनि हुन्छ।
ठिक छ,
त्यही हो, त्यही भित्र आयो।
गरिब, ज्येष्ठ नागरिक होइन, विपन्न सबै त्यही भित्र आयो।
हस्, धन्यवाद।
उनीहरूले सेवा लिन आउँदा के के लिएर आउनुपर्छ सर? हामीले कागज डकुमेन्ट पुगेन भनेर फर्काइदिने पनि चलन छ नि।
विपन्नमा होइन, विपन्नमा हजुरको एउटा सर्टेन क्राइटेरिया हुन्छ, त्यसमा सम्बन्धित पालिकाको सिफारिस माइनोरिटी हजुर छ।
यो सूचना राखिदिनु भएको छ
कहाँ राखेको?
बाहिर, बाहिर सार्वजनिक रूपमा
रोग कर्मचारी नागरिकता नेपाल जिल्ला
बाहिर पनि छ सर,
बाहिर त खासै छैन, होइन त्यो उता हुन्छ।
नागरिकले थाहा पाउने गरेर
अहिले हामीले होला होला,
छ। नागरिक वडापत्र छ नि पक्कै।
नागरिक वडापत्र कहाँ छ?
त्यो त हुनुपर्ने।
अहिले एकछिन हेर्नु। हस्, अरू केही छ? हस्, धन्यवाद सर।
यहीँ होला दुइटै।
यी हेर्दा यता हेर त,
बिहान त सफा गर्छन्, सफा हुन्छ, बेलुका जाने बेला पनि सफा गर्ने।
यो मलाई यो औषधि सबै छ।
ए यो बिमाको लिस्टको औषधिहरू यस भेरी अस्पतालमा उपलब्ध सेवा बमोजिमका औषधिहरू छन्। यसमा जस्तै अब कतिपय क्यान्सरका औषधिहरू छन्, अब जस्तै कतिपय चाहिँ अब जुन सेवा यहाँ भेरी अस्पतालमा छैन नि सर,
भेरी अस्पतालमा के के सेवा छ त्यहाँ लिस्ट हेर्नुहोस् न।
जस्तै अब तपाईँको आयुर्वेदिक सेवा यहाँ छैन होइन सर। जस्तै यसमा चाहिँ अब जस्तै यो 12 नम्बरमा अभयारिष्ट लेखेको छ यो
नभएको त्यति टिक लगाइदिनुहोस् न हामीलाई, यहाँ जे जे औषधि छैन त्यति टिक लगाइदिनुहोस्।
नभएको छ।
नै यसरी भन्दाखेरि पनि सेवा बमोजिमको औषधि पाउनुहुन्छ। जस्तै भेरी अस्पतालमा मानौ अब फिजिसियन छ, फिजिसियनले लेख्ने चलाउने औषधिहरू पाउनुभयो। अब आयुर्वेदिक औषधि पनि लिस्टमा छ, आयुर्वेदिक औषधिको लिस्ट चाहिँ फेरि भेरीमा पाउनु।
एकछिन एकछिन, तपाईँका भएको टोटल औषधि देखाइदिनुहोस् त मलाई।
यही हो सर,
अब हामीलाई लिस्ट दिनुहोस् न, भएको तपाईँका भएको मात्रै प्रिन्ट गरेर दिनुहोस् न।
लिस्ट त म प्रिन्ट गरेर दिन सक्छु। हुन्छ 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 हुन्छ।
यो लिस्ट दिनुहोस् न। अनि सुविधा के छन् मेसेजको हामी कुरा गर्छौँ नि, त्यो अनुसारको औषधि
ए ओके ओके ओके, म यो लिस्ट चाहिँ 2-4 मिनट मलाई दिनुहोस्, म प्रिन्ट गरेर।
दुई चार। र फेरि यहाँ फिजिकल्ली रूपमा त्यो औषधि छ या छैन?
100% हुन्छ सर, त्यो त कम्प्युटर बेस्ड सिस्टम हो हाम्रो।
हो,
हामीले अनलाइन इन्टरनेट सिस्टम राखेका छौँ, त्यसमा चाहिँ एक चक्की पनि बिल काट्न बित्तिकै एक चक्की निकालेर दिन्छ। 100% हाम्रो लगभग हिसाब मिल्छ।
हुन्छ हुन्छ, मलाई त्यो प्रिन्ट दिनु, तपाईँ गएर प्रिन्ट लिएर आउनु।
अब कहिले कसो
उहाँ सर आउनुहुन्छ, उहाँ सरलाई प्रिन्ट दिनुहोस् है।
ए हुन्छ हुन्छ हुन्छ, आउनु।
तपाईँ जानुहोस् त भित्र। हुनुहुन्छ होला अध्यक्ष यहाँको, यहाँ इन्चार्ज को हुनुहुन्छ? त्यो प्राइभेट होइन टोटल्ली। तपाईँलाई केही थाहा छ यो कहिलेसम्म चल्छ भनेर? सञ्चालक हुनुहुन्न? सञ्चालनको नाम के हो? कहाँ हजुर? सन्तोष घरती मगर। यो कहिलेदेखि चलेको केही थाहा छ? के छ तपाईँको यो फार्मेसीको ऊ टाँसिया होला त? छैन? दर्ता त टाँसेको हुन्छ त। हामीले हेर्नुभन्दा पनि दर्ता छ होइन? ल हुन्छ हुन्छ, हामी अरू कुरा गर्छौँ।
अघि हामीले त्यहाँ।
सोधेर भित्र नमस्कार है।
नमस्ते।
होइन, हाम्रो जिता बरालजीलाई बोलाउनुहोस् न।
पानी पिउँदै हुनुहुन्छ?
बरालजीलाई यता बोलाउनु होला। हजुरको प्रशासनमा आज हामीले देखेको भनेको यो जस्तो टिकट चाहिँ 12 बजीभन्दा पछाडि अफ हुँदो रहेछ म्याक्सिमम् ओपिडी है, मैले इमर्जेन्सीको कुरा गरेको।
ओपिडी।
ओपिडी के छ? नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको निर्देशन हो या यहाँको स्थानीय व्यवस्थापन हो, अर्थात् हजुरको आन्तरिक व्यवस्थापन हो कि नेपाल सरकारले नै 12 बजेभन्दा पछाडि नखोल्नु भन्ने छ, के छ?
यस्तो छ, यो बिचमा अब कोभिडको समयमा त अब हामीले 10 देखि 11 मात्र खोलेका थियौँ।
कोभिडमा त केही भएन, अहिले त कोभिड छ।
बिचमा खोल्यो, अनि त्यसपछि चाहिँ अब बिस्तारै चाहिँ सहज बनाउँदै अहिले चाहिँ 12 बजीसम्म ओपिडी हुन्छ। 9देखि 12 बजीसम्म ओपिडी टिकट खुला हुन्छ। त्यसपछि चाहिँ 3 बजेसम्म चाहिँ ओपिडी सेवा, 12 बजीसम्म चाहिँ टिकट काटिसक्नु पर्यो। त्यसपछि चाहिँ 3 बजेसम्म चाहिँ ओपिडी सेवा सञ्चालन हुन्छ। अब धेरै म्याक्सिमम् 90% मान्छेहरू त लगभग लगभग भ्याउनुहुन्छ भनौँ न।
सेवा लिन भ्याउनुहुन्छ। कोही अब 10% छुट त्यस्तो कुनै अब रिपोर्ट एक दिन लाग्ने रिपोर्ट आउने हुन्छ, त्यस्तो उमा चाहिँ भोलिपल्ट चाहिँ आउनुहुन्छ।
होइन, हजुरले 90% भयो तर सेवा चाहिँ 10% मात्रै पाउँछ, किनभने हजुरको ओपिडी 12 बजे हुन्छ, टिकट बन्द।
अनि
कति बजे ओपन हुन्छ हजुर? 8 बजे होइन?
हाम्रो 9 बजे टिकट।
9, 10, 11, 12, यानि कि 3 घन्टा। 3 घन्टामा टिकट सबैले लिइसक्नु पऱ्यो। यो खास गर्न कारण के हो? कारण चाहिँ के हो?
यो होइन, अहिलेसम्म
अनि मलाई एउटा दुईवटा कारण हुन्छ डाक्टर साहब।
म अब आएको चाहिँ यहाँ 9 वर्ष जति भयो, पहिलेदेखि नै त्यसरी नै चलिरहेको छ भनौँ न।
हजुर हजुर डाक्टर साहब,
लगभग लगभग 9 बजेसम्म त रहल पहल बिरामीहरू त कोही पनि हुँदैन। कथम कथाची चाहिँ कोही बिरामी चाहिँ छुटिहाल्यो त्यस्तो रहेछ भनेपछि त्यो चाहिँ इमर्जेन्सीबाट सेवा लिनुहुन्छ।
एकछिन यहाँ त यताका प्राइभेट अस्पतालतिर कहिलेकाहीँ जानुभएको छ हजुर?
गएको छ।
यहाँ उपचार नपाएर बिरामी त्यहाँ हुन्छ, हामीसँग लिस्ट छ, रेकर्ड छ, सबै छ। अनि हजुर भन्नुहुन्छ यहाँ बिरामी के अरे मतलब 90%ले पाइरहेको छ, अरूले पाएको छैन भन्ने।
होइन, अस्पतालमा आउने बिरामी चाहिँ
12 बजेपछि त आजै कति बिरामी वेटिङ छन् डाक्टर साहब, टिकट छैन, बन्द छ, उहाँहरू कुरिराख्नु भएको छ।
अहिले पनि तल लाइनमा छ, रेकर्ड छ हामीसँग।
अब उनलाई कहाँ पठाउने हामीले?
मलाई अरू केही नभए देखाउनु पऱ्यो डाक्टर साहबले।
कालीकोटको बिरामी छ त्यहाँ, 81 वर्षको बुवा लिएर आएर बस्नु भएको छ,
हजुरलाई मलाई अरू केही चाहिएको होइन डाक्टर साहब। भोलि हजुरलाई सिडिओ कार्यालय पनि बोलाएको होला, सिडिओ साहबले फोन गर्नुभएको छ हजुरलाई,
छैन खबर
आउँदै होला फोन।
फोन आउँदै होला, मैले बिहान इन्फर्म गरेको छु। हामीलाई के चाहिएको हो भने नागरिकका सेवाका विषयहरू, सरकारले दिएका विषयहरू सहज र सजिलो तरिकाले पहुँच पार्ने चाहियो। मलाई हजुरले दुईवटा कुरा देखाउनु, एउटा कुरा आन्तरिक व्यवस्थापनले निर्णय गरेको हो भने हामी त्यो निर्णय हेर्न चाहन्छौँ। त्यो निर्णय नेपालको कानुनसङ्गत छ भने हजुरलाई हामीले नमस्कार भन्नु बाहेक केही छैन। कि त मन्त्रालयले दिएको निर्देशन चाहियो 12 बजीसम्म मात्र खुला गर्ने भनेर। यो आन्तरिक रूपमा कुनै व्यक्तिका भरमा यो गर्न पाइँदैन, किनकि पुरा ट्रेन भनेर हुँदैन।
फेरि पुरानो ट्रेन्ड भनेर हजुर नयाँ आएपछि परिवर्तन पनि चाहियो।
होइन, लगभग लगभग चाहिँ नेपालको जति पनि सरकारी अस्पतालमा सबै ठाउँमा 12 बजे ओपिडी टाइम चाहिँ 12 बजे नै छ।
मैले अरूको कुरा गरिनँ, हजुरलाई म कसलाई कुरा गर्दैछु, भेरी अञ्चल अस्पतालको प्रमुख ज्यूलाई नै गर्दैछु। मैले कुनै तलको स्टाफलाई त गरेँ होइन। यो नीतिसङ्गतका लागि के हुनुपर्छ भने एउटा रूपमा गरेको कि त निर्णय चाहियो हामीलाई। हजुरको व्यवस्थापन समितिले बसेर हामीले यो कारणले गर्दाखेरि हामीले 12 बजीसम्म टिकट लिन्छौँ ओपिडीको। अन्त अरूले के गर्छन् त्योसँग सवाल होइन, सवाल त्योसँग होइन। हजुरले जस्तो नेपालभरि त्यो चलेको ट्रेन्ड हो, ट्रेन्डसँग पनि सवाल होइन, सवाल नीतिको हो। हजुरहरूले आन्तरिक रूपमा व्यवस्थापन बसेर निर्णय गर्नुभएको छ 12 बजीसम्म मात्रै खुलाउने, त्यहाँभन्दा नभए एउटा त्यो निर्णय छ भने त्यो निर्णयको प्रतिलिपि पाऊँ, अर्थात् त्यो निर्णय नभएर नेपाल सरकारको आधिकारिक निर्देशन त हुन्छ, नेपाल सरकारको रुल रेगुलेसन निर्देशन त हुन्छ, त्यो निर्देशन अनुसार 12 बजेसम्म मात्र खोल्ने भन्ने छ त्यो पाऊँ, अन्यथा यो गर्न पाइँदैन।
होइन,
चाहे बिरामी आउन् चाहे नआउन्, त्यो नीतिमा त टिकेर काम गर्नु पर्यो नि।
यस्तो छ, यो भेरी अस्पताल बनेको चाहिँ 130 वर्ष भयो।
ठिक छ,
वीर अस्पताल जत्तिकै इतिहास छ।
हुन्छ
अहिलेसम्मको स्वीकृत दरबन्दी भनेको 150वटा बेडको लागि मात्र हो।
हजुर।
सर्भिसहरू चाहिँ 50वटा नयाँ सर्भिस थपिसके, जनशक्ति त्यति मात्र।
जनशक्ति 150 बेडको मात्रै
अब ओएनएम सर्वेको प्रोसेसमा चाहिँ लागिरहेको छ। अहिले चाहिँ हामीले देशकै सबैभन्दा ठुलो कोभिड वार्ड चाहिँ सञ्चालनमा ल्याएका छौँ। आधी जनशक्ति सबै त्यतै छ। अहिले अब यो 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशको बिरामीलाई अक्सिजन लाउनु पर्यो भन्न बित्तिकै त्यो बिरामी सिधै यहाँ आइपुग्छ। त्यो भएको कारणले जनशक्तिको सीमितताको कारणले गर्दाखेरि अब कतिपय सर्जिकल डिपार्टमेन्टमा के हुन्छ भने त्यही मान्छे ओपिडी पनि हेर्नु पर्यो, अपरेसन गर्न पनि कुर्नु पर्यो, इमर्जेन्सी पनि हेर्नु पर्यो, आइसियुमा जानु पर्यो, वार्डमा राउन्ड लिन जानु पर्यो। दरबन्दी एकदमै न्यून छ। नर्सिङको कुरा गरौँ, डाक्टरभन्दा नर्सिङ स्टाफको दरबन्दी कम छ।
एकजनाले डेलिभरी दिनुभएको छ हिजो,
एकजना नर्सिङ स्टाफले 50 जनालाई औषधि दिनुपर्छ,
हजुर, ठिक छ।
एकजनाले मात्रै डेलिभरी वार्डमा हिजो ड्युटी
मैले
छँदैछ
गर्नुभएको छ
अनि यो यसका
होइन। यसको लागि हामीले त गरिरहेका छौँ, हामी त कति गरेका छौँ। अब
लागि पहल कदमी के के थालनी गर्नुभएको छ?
ओएनएम सर्वेको लागि चाहिँ चिठी लेखेर गइसकेका छौँ।
मलाई एकछिन जस्तो मागहरू हुन्छ नि चिठीको,
अस्पताल विकास समितिको मिटिङ हामी लगभग लगभग उस्तै पऱ्यो भने दिनदिनै पनि बस्छौँ, सबै आउनुहुन्छ होइन।
म किनकि यो कुरा यो तपाईँकै प्रदेशका मुख्यमन्त्रीलाई म 1-2 दिनभित्र भेट्दैछु।
समितिबाट चाहिँ हाम्रो सङ्घीय हो, सङ्घ स्वास्थ्य मन्त्रालयले
तपाईँ सङ्घले चलाउँछ, सङ्घले, ठिक छ,
केन्द्र स्वास्थ्य मन्त्रालयले।
होइन।
ठिक छ, हामी मन्त्रालय पनि गर्छौँ।
अनि अब समितिबाट पनि निर्णय गरिसकेका छौँ, दरबन्दीहरू के अब नेपाल सरकारले नदिने भए पनि अब हामीले त्यत्तिकै राख्न पाउँदैनौँ। स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर 50 जना स्टाफ नर्सलाई चाहिँ करारमा भयो नि लिएर राखेर सेवा त सुरु गरौँ भन्ने त्यो छ। अब लेबर रुमको कुरा छ, हामीसँग सीमित बेड छ, बाहिर भिड यति धेरै हुन्छ, अब भित्र बेड प्याक छ, अब फोन आउँछ, मेरो बिरामीले बेड पाएन भन्ने, कसरी राख्ने? घर सानो छ, स्टाफ कम छन्, बेड कम छ, त्यसमा ट्रेन्ड मान्छे कम छ। अब यो भनेको त 28वटा जिल्ला, 3वटा प्रदेश, 60 लाख पपुलेसनको रिफरल हस्पिटल हो। त्यो भएको कारणले जटिलता पनि धेरै छन्। हामीले अब नगरे होइन, धेरै प्रयास गरेका छौँ। अब बिचमा कोभिडको समयमा कोभिडमै लाग्यो, कोभिडमा पनि धेरै काम गरियो र कोभिड अलिकति सहज भइसकेपछि हामी अस्पतालका ओभरअल एस्पेक्टमा जस्तै बिरामीका गुनासादेखि लिएर
ठिक छ। हजुरको मलाई चाहिँ हजुरलाई के चाहियो भने, जस्तो हामी यो हजुरलाई म जानकारी गराएँ, यो भिजिट हजुर कहाँ मात्र पुग्ने भिजिट होइन। हामीले यो भिजिट सुदूरबाट सुरु गरेका छौँ। तपाईँ केन्द्रसँग रिलेटेड हुनुभयो, सङ्घसँग रिलेटेड हुनुभयो, हामी मुख्यमन्त्रीलाई नै भेट्छौँ विषयमा।
प्रदेशले पनि गरेछ नि सहयोग, होइन सर?
तर प्रदेशले के गरेको छ?
गर्नुभयो एकदम धेरै।
सङ्घमै मात्रै पनि डिपेन्ड होइन, जनशक्ति थपेको छ
कोभिड म्यानेजमेन्टमा चाहिँ अब धेरै स्टाफिङदेखि लिएर इक्विपमेन्ट इन्स्ट्रुमेन्टदेखि लिएर सबै धेरै पाटोमा गर्नुभएको छ। र उहाँहरूको पछि तपाईँहरू सङ्घीय अस्पताल भए पनि हाम्रा बिरामी जाने ठाउँ हो, के गर्नुपर्छ हामीले भनेर उहाँले सोध्नुहुन्छ, त्यो अनुसार गर्नुभएको छ।
मलाई तपाईँले त्यो यो अब तपाईँ भनेको यसको इन्चार्जै भन्नुभयो भने होइन, यो मेसु भन्नुभयो, प्रमुख हुनुभयो, हजुरले माग दाबी त गर्नुभयो होला,
प्रमुखै हुनु।
गरिहाल्छ
आधिकारिक लेटर त पठाउनु भयो होला, त्यसको प्रतिलिपि पाउँ।
अहिलेको हजुरको कर्मचारी प्रशासनमा रिक्त कति होइन, कति फुलफिल भएको होला अनि कति हजुरले थप गर्नु पर्ने
किन कर्मचारी त्यो बोलाएर,
त्यो तपाईँहरू पनि
आवश्यकताको माग गर्नु भएको पत्रहरू होला नि सर, डाक्टर साहब?
किनभने हामीलाई त्यो पत्र हजुरले पठाइदिनु भयो भने
त्यसको एउटा ओसी भयो भने हामी मुख्यमन्त्री कहाँ बस्दा पनि हामी छलफल गर्छौँ
धेरैचोटि
हामी स्वास्थ्य मन्त्रीमै बस्छौँ,
र स्वास्थ्य मन्त्री कहाँ जाँदा पनि हामी छलफल गर्छौँ, किनभने हामी
हुन्छ।
किनभने हजुरलाई मात्र
हजुरको सहयोगी हातहरू हो। हजुरले यसरी हेर्नु होला होइन, हामी कसका लागि भन्दा नागरिकका लागि है।
चिकित्सामा भनौँ न, हाम्रो पनि यो भनौँ न त्यो के भन्छ नि, ओके
डाक्टर साहब एकैछिन म कुरा गर्छु अनि हजुरको कुरा सुन्छु। नागरिकका लागि, नागरिकले यहाँनिर धेरैजनाको गुनासो, हामीले समयमा सेवा पाएनौँ, हामी सेवा लिन जाँदा टिकट बन्द हुन्छ, 12 बजेपछि हामी टिकट पाउँदैनौँ, हामी बाध्य भएर बाहिर प्राइभेटमा तिर्नुपर्छ, भित्र जाँच्ने डाक्टरसँग हामी बाहिर पैसा तिरेर जाँच्नुपर्छ, भित्र 500मा पाउने भिडियो एक्सरे हामी बाहिर 1050मा त्यही डाक्टरसँग गर्नुपर्छ। धेरै गुनासो आयो। त्यसो भएर हामी यो अनुगमनमा आयौँ र हामीले फेरि प्रमाण पनि त्यही नै भेट्यौँ है। जस्तै डाक्टर साहबकै पनि नाम बाहिर देख्यौँ बोर्ड यहीँ गेट अगाडि, डाक्टर साहबले बिरामी जान्छ जाँच्नुहुन्न हामीलाई थाहा छैन होइन, जाँच्नुहुन्छ जाँच्नु हुँदैन हामीलाई थाहा छैन, तर हजुर मेडिकल सुपरिन्टेन्डेन्ट भइसकेपछि यो पदमा भइसकेपछि हामीले त्यहाँ नाम नदेख्नु पर्थ्यो कि भन्ने मात्रै हाम्रो चाहना।
अनि अर्को कुरा
बिरामीको गुनासो, यहाँको मेसुले नै बिरामी बाहिर हेर्नुहुन्छ या हेर्नुहुन्न, तर नाम त्यहाँ छ, हजुरको नाम बेचेर ती प्राइभेटहरू चलेका छन्।
हजुर
यसलाई त हजुरले त नियन्त्रण गर्न सक्नुहुन्छ नि त
होइन, मेरो त यस्तो छ, आफ्नो अब एउटा अफिस टाइमभन्दा बाहिर त अब आफ्नो प्राइभेट प्र्याक्टिस चलिरहेको छ होइन, गरिराखेको
प्राइभेट।
होइन?
छ। त्यही भएर मेडिकलै भनेर त्यस्तो धाउने त होइन होइन।
हजुर, अब भिडियो एक्सरे म्याक्सिमम डाक्टर साहब, हिजो हामी राति आयौँ,
अब अफ टाइममा चाहिँ जान्छु म। भिडियो एक्सरे समस्या छ हाम्रो पनि, सबैभन्दा अस्पतालको टाउको दुखाइ, मेरो त 10 चोटि टाउको दुख्छ, यति धेरै छ। अब हामी जसरी भए पनि बाहिरबाट मान्छे ल्याएर एउटा भिडियो एक्सरेको 100 रुपियाँ दिएर भए पनि डक्टरलाई 24 घन्टा राखेर दिउँ कि भनेर विकास समितिको हाम्रो छलफल नै त्यही चलिरहेछ कि भित्र चाहिँ भिडियो एक्सरे गर्नुपर्ने केस अत्याधिक हुने भए डक्टरहरू त्यही डक्टर सिटी स्क्यानमा जानुपर्ने, त्यही यतातिर भिडियो एक्सरेमा त्यो नभ्याउने स्थिति छ कि यसलाई चाहिँ हामीले तुरुन्तै एड्रेस गर्दैछौँ।
हामीले के सहयोग गर्नुपर्छ, हामीले सहयोग गर्न तयार छौँ डाक्टर साहब।
जस्तै इमर्जेन्सीमा पनि के थियो भने इन्भेस्टिगेसन अब त्यहाँ नभएर बाहिर इमर्जेन्सीको मैले अब जिरो गरिसकेँ, इमर्जेन्सीको एउटा इन्भेस्टिगेसन पनि बाहिर जान्छ जान्न। अनि ओपिडीको के छ भनेपछि यति ठुलो चाप छ, कोही मान्छेहरू फाटोफुटो चाँडोको लागि पनि आफै गइहाल्नुहुन्छ र ओपिडीमा ल्याबमा पनि समस्या छन्, त्यसलाई पनि कन्ट्रोल गरिसकेका छौँ र बाहिर हुने विशेष खालका टेस्टहरू पनि सबै अस्पतालबाट गर्ने मिलाइसकेका छौँ। अब बाँकी र रेडियोलोजीमा एक्सरे त जाँदै जाँदैन, एक्सरे त रिपोर्ट पनि गर्नु पर्ने, गर्नेले जति पनि गरिदिन्छ, एक्सरेमा समस्या छैन। भिडियो एक्सरे र सिटी स्क्यानमा चाहिँ प्रब्लम छ। यसलाई चाहिँ हामी जनशक्ति थपेर भए पनि अब एउटा हुन्छ नि सम्झौता गरेर मान्छेलाई ल्याएर जेलादारीमा राखेर पनि डाक्टर साहबलाई 100% एउटा पनि केस अस्पतालबाट बाहिर नजाने चाहिँ वातावरण गर्न खोजिसक्यो।
हस्, अनि एउटा अर्को क्वेसन हजुरलाई, प्राइभेट फार्मेसी पनि चलाएको भेटियो
दुई दुईटा अस्पताल कम्पाउन्डभित्रै दुई दुईटा प्राइभेट फार्मेसी हामीले देख्यौँ,
कम्पाउन्डभित्र।
यसमा चाहिँ म होइन
एउटा साझाकोसँग मैले कुरा गरेन, यो त अर्ध सरकारी होला, एउटा प्राइभेट फार्मेसी यतापट्टि पनि सँगै सञ्चालन भएको भेटियो।
दीप र सादा।
अब मेरो हिसाबमा नेपाल सरकारको स्वास्थ्य नीति अन्तर्गत सरकारी क्वार्टर ऊभित्र अस्पतालको कम्पाउन्डभित्र करिब करिब यो निजी फार्मेसी चलाउन पाइँदैन, यो नीतिमै छ है।
पाइँदैन, पाइँदैन, पाइँदैन।
चलाउने के भएको के मलाई स्पष्ट पारिदिनु भएको
हामी लडिरहेको छौँ, म त यसमै लडिरहेको छु। यस्तो म यसको बारेमा स्पष्ट पारिदिन्छु। अनि अस्पताल फार्मेसी भनेको पनि नेपाल स्वास्थ्य मन्त्रालयको लागि अस्पतालको लागि ठुलो चुनौती थियो, तर हामी त्यसलाई चिर्दै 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 अहिले सबैभन्दा बढी सेल चाहिँ हाम्रो आफ्नो अस्पताल फार्मेसीबाट हुन्छ। इमर्जेन्सी अगाडि पनि राखेको छौँ, यहाँ पनि राखेको छौँ। साझालाई त सकिँदै सकेन, उहाँहरूको माथि गभर्मेन्टकै अब के छ चिठी ल्याएर आउनु भएको छ, उहाँहरूलाई हटाउन सक्ने अवस्था छैन।
ए ठिक छ नि।
सादा छ नि, सादा चाहिँ फेरि हाम्रो मातहतमा छैन कि। यहाँ के छ भनेपछि नेपाल मेडिकल एसोसिएसनको त्यहाँ कार्यालय छ। आजभन्दा 20-30 वर्ष अगाडि नै अस्पताल र नेपाल मेडिकल एसोसिएसनको सम्झौता भएर केही सटरहरू चाहिँ नेपाल मेडिकल एसोसिएसनले बनाएर त्यो उहाँको अन्तर्गत हो। हामीले त चिठी लेखेछौँ नेपाल मेडिकल एसोसिएसनलाई, उहाँहरू अदालतको स्टे अर्डर ल्याएर आउनु भएको छ कि। अनि हामी मेरो अर्को प्लान के छ भने समितिमा पनि एकदम एक्टिभ हुनुहुन्छ, यहाँबाट लास्टसम्म डोजर लाउँदैछौँ, कुनै पनि सटर नराख्ने होइन, वाल राख्दिने, फेन्स राख्ने, अस्पतालको लुक पनि आउँछ। त्यो भयो भने जति सेवा दिनुपर्छ सबै अस्पतालबाट दिने। यो पनि हामीले समितिबाट अब अर्को समितिबाट निर्णय गरेर स्वास्थ्य मन्त्रालयको स्वीकृति ल्याएर यो गेट नम्बर 1 देखि गेट नम्बर 3 सम्म सबै डोजर लाउँदैछौँ। अनि अर्को कुरा रेड क्रसको छ, रेड क्रसलाई पनि हामीले दिएको भनेको रक्तदान सेवाको लागि, ब्लड ब्याङ्क सर्भिसको लागि मात्र घर दिया हो। अब उहाँहरूले अब फार्मेसी पनि अब आफ्नै घरमा राख्नु भएको छ, अब अगाडि होटेल पनि छ, त्यो बारेमा पनि उहाँहरूसँग पनि अब छलफल चलिरहेको छ।
किन त्यो
म आएको त धेरै भएको छैन म्यानेजमेन्टमा, अब 1 वर्ष हुन थाल्यो, 8 महिना कोभिडले सिद्धाइदियो, अब आएर अलिकति काम गर्ने वातावरण भइरहेको छ होइन, त्यो परिपत्र गरिरहेको छ।
राजनीतिक पावर
अब सिडिओ साहबलाई त्यो प्रशासनलाई राखेर भए पनि त्यो त्यसमा लाग्दैछ,
प्रशासनले रोके। रक्तदानभित्र औषधि बिक्री वितरण गर्नुको कारण किन
भइरहेछ, अब
किन किन भयो? हजुरहरूले हेरिरहनु भएको छ।
भरिरहेछ। अब यसमा चाहिँ हटाउनुपर्छ भनेर म लागिरहेको छु।
अनि त्यो हजुरलाई हटाउन असहयोग गर्ने कसले गर्छ?
पहिलाको प्रशासन कमजोर भयो, अब डाक्टर साहबले पहल गर्नुभयो, पुरानो प्रशासन कमजोर भयो, निरीह भयो।
पहिला पनि अब प्रयास त भएको, हामीले रगत सञ्चालनको लागि ठाउँ दियौँ, उहाँहरूले घर बनाउनु भयो, तल फार्मेसी राखिदिनु भयो, अगाडि चाहिँ होटल राखिदिनु भयो।
मैले एउटा कुरो
अब त्यसको लागि परिपत्र भइरहेछ। अब समितिले चाहिँ एउटा ठोस डिसिसन लिएर हामी गर्दैछौँ।
यसको मतलब यसो भयो, नेपाल मेडिकल एसोसिएसनले यो फार्मेसी चलाउन दिएको हो
नेपाल मेडिकल एसोसिएसनको अफिसका अन्तर्गतका फार्मेसी पर्यो, त्यो अस्पतालको पर्दैन त्यो फेरि।
भने यो सादा।
सादा
हजुर,
अब यो अस्पतालको कम्पाउन्डभित्र
सादा व्यक्तिको होइन,
अस्पतालको चाहिँ बाहिरको सटरहरू छ, होइन नि, यही लाइनको हाम्रै सटर बाहिर फर्केका
बाहिरको सटरहरू छ, बाहिर फर्केका, त्यहाँतिर तपाईँहरूले रेन्टमा दिएको हो, त्यो अस्पतालले रेन्टमा दिएको।
रेन्टमा अस्पतालमा
सबै फार्मेसी र पोलिक्लिनिक मात्रै छन् त डाक्टर साहब, युएसजी, ल्याब, एक्सरे।
ए यसको
लगभग
आज हामीले डाक्टर साहबलाई म इभिडेन्स नै बोल्छु, इभिडेन्स नै।
मतलब
आज हामीले जति बिरामीका फाइलहरू हेऱ्यौँ ती बिरामीका म्याक्सिममका अङ्कित भन्ने छ, यहीँ अगाडि छ अरे, मलाई त थाहा भएन होइन, यहीँ अगाडि छ अरे। तपाईँको जीवन रक्षा भन्नेका धेरैका सिटी स्क्यानका रिपोर्टहरू छन्, जबकि हाम्रो यहाँ सिटी मजाले काम गरिरहेछ होइन। हाम्रो यहाँ आउने बिरामीलाई सूचनासम्म पनि गलत दिएर, हेर्नु है, हामीले यही थाहा पायौँ, सूचनासम्म पनि गलत दिएर यहाँको सिटी स्क्यान बिग्रेको छ भनेर भ्रम फैलाएर सबै बिरामी बाहिर पठाइदिने है डाक्टर साहब, बिरामी जति बाहिर पठाउने।
हजुर,
अब यसलाई कसरी नियन्त्रण गर्ने हजुरहरूले सोच्नुपर्ने देखियो।
हामी त्यो उसलाई चाहिँ क्रमिक हिसाबले चाहिँ सुधार गर्दैछौँ। पहिलाको भन्दा धेरै कम छ। विपन्न नागरिक पैसा नहुँदैमा कुनै पनि मान्छे चाहिँ अस्पतालबाट सेवाबाट वञ्चित हुनु हुँदैन भन्ने सरकारको नीति अनुसार मेरो पनि त्यही नै छ। बस्नु त्यही
यहाँ दलालीहरू, बिचौलियाहरूले अस्पतालमा भएको सुविधाहरूको गलत भ्रम फैलाएर यहाँका बिरामीहरू छाप लगाएको, यहाँ तपाईँहरूले निशुल्क भनेर छाप लगाएको समेत च्यातेर प्राइभेटमा चाहिँ बिरामीको हिजो बेलुका पनि ल्याब टेस्ट भएको छ। हाम्रो यहाँ हिजो राति 10 बजेसम्म हाम्रा साथीहरू छन् होइन।
त्यस्तो कुरा हाम्रो नोटिसमा पनि छ, तर त्यो चिर्दैछौँ कि त्यो चिर्नलाई हामीले चाहिँ
अब यसलाई के गर्ने,
होइन, यसो गर्नु
त्यो सेवा चाहिँ पूर्ण हिसाबले दिन चाहिँ हामी प्रयासरत छौँ।
के गर्ने, कसरी गर्ने?
पऱ्यो। यसलाई सहयोग चाहिँ मैले एउटा फार्मेसीको कुरा हजुरले जो गरिहाल्नुभयो, बाहिर त स्वयं अस्पतालले नै रेन्टमा दिएर फार्मेसी पनि सञ्चालन गरेको रहेछ। अब रेन्टमा दिनुभयो, सटरको हकमा सटर दिनुभयो, उनीहरूले के सञ्चालन गरे त्यो
त्यो सटरको हकमा त्यो
अरू व्यवसाय दिनु पर्यो क्या हजुरहरूले, फार्मेसी, ल्याब, भिडियो एक्सरे
हजुर एकछिन
मैले भनिसकेँ त, डोजर लाउँदैछौँ भनिसकेँ त हामी।
हो, त्यो चाहिँ गर्नु पर्यो।
ठिक छ, ठिक छ। यसमा चाहिँ यसमा
सम्झौतामा त त्यो औषधि जनै नराख्ने भनेरै सम्झौता गरेका कि गर्न चाहिँ,
सम्झौता गरिएको रहेछ।
पहिला त लगभग सबै सटरमा थियो, अहिले धेरै कम भइसकेको छ।
तर मन परिरहेको नटेरे क्या।
यसो गरौँ न त, अब यसलाई हामी ज्यादा लामो भन्दा पनि यसो गर्नु पर्यो। यसमा चाहिँ सङ्घले गर्ने भनेको सिडिओ कार्यालयको माताहतमा आयो है, सिडिओ कार्यालयको माताहतमा आयो।
हजुर
सिडिओ कार्यालयमा सायद हामी भोलि यही विषयलाई लगेर हामी छलफल पनि गर्छौँ।
छलफल गर्छु।
हजुरलाई निम्तोको लागि आग्रह पनि छ, बिहान
ठिक हुन्छ,
सादाको विषयमा
10:30 बजे मैले सिडिओ साहबलाई नै भनेको छु, हजुर आउनु होला, हजुरलाई पनि
ठिक छ, स्योर स्योर
त्यहाँ बोलाएको छौँ हामीले।
निम्तो
स्योर स्योर।
सादाको विषयमा कम्प्लिट
एउटा नागरिक बडापत्रमा एउटा चिज हामीले देख्यौँ, 25 रुपियाँ ओपिडीको टिकट छ, तर यहाँ 50 यहाँ चाहिँ
दर रेट फरक छ।
इमर्जेन्सीको 25।
इमर्जेन्सीको 25 छ, तर यहाँ 50 लगिएको छ।
ओपिडी 20।
होइन, यो हामी चेन्ज हुँदैछ, एक हप्ता मात्र हो।
ओपिडी 20।
त्यो नागरिक बडापत्र पनि कम्प्लिट छैन, अब नयाँ मतलब एक हप्तामै चेन्ज हुँदैछ।
चेन्ज गर्दैछ।
यो हाम्रो के छ भने यो एक हप्ता अगाडि मात्र विकास समितिको बैठक बसेर चाहिँ रेटहरू रिभाइज गरेको छ कि यो चेन्ज हुन्छ, एक हप्तामै चेन्ज
त्यसलाई
डाक्टर साहब, यो हामीलाई उत्तर दिनुभन्दा पनि यो त नागरिकको सवाल हो नि त, होइन?
भइहाल्छ।
हजुरले सेवा विस्तार गर्नुभन्दा अगाडि सूचना दिनु पर्यो कि सूचनाको हक
सही कुरा तपाईँहरूले भन्नुभयो।
यो
वञ्चित गराएर तपाईँले 50 रुपियाँ लागू गर्दा गाह्रो भयो नि त।
होइन, सुन्नु न, पहिला त नागरिक बडापत्र नै थिएन। हामी अब नागरिक बडापत्र राख्नुपर्छ हुन्छ नि, सबैले सेवा गराइलाई सूचना दिनुपर्छ, सूचनाको हकमा काम गर्छौँ, लागिरहेका छौँ, गर्छौँ। त्यसमा हामी मजाले स्योर स्योर भयो, तुरुन्त एक हप्तामा पुरै
हुन्छ, पछिल्लो पटक आउँदाखेरि त्यो नहोस् है। ल है।
यसलाई चेन्ज नै
गर्छौँ, त्यसमा समस्या छैन।
अनि अर्को कुरो यहाँ चाहिँ नर्सिङहरू लास्टै धेरै कम छन्
हामीलाई
उहाँ म्याडम हुनुहुन्छ,
भन्ने देखियो। हजुरलाई मैले कुरा गरेँ, समस्या वास्तवमा के के छन् त हजुरको? अनि यो हामीले किन सोधिरहेको छौँ भनेपछि हजुरले तपाईँहरू को हो र भन्ने सवाल हुनसक्छ।
हजुर, होइन होइन, त्यस्तो सवाल छैन।
हामी नेपालको संविधानको धारा 27 को अनि नेपालको संविधान 2072 को धारा 27 अन्तर्गत टेकेर हामी यो कुरा गर्दैछौँ।
होइन, राम्रोको लागि होइन, जे एकदम
यो अधिकार हामीलाई छ।
हो
त्यो भए हुनाले हजुरलाई मैले के अर्को कुरा गरेँ के भने नर्सिङहरू चाहिँ म्याक्सिमम् नर्सहरू छैन भन्ने छ।
हो
मलाई डाक्टर साहबले त्यो दिनु होला है, मलाई मागपत्र गरेका सबै लेटर चाहियो है।
त्यो हाम्रो दरबन्दी नेपाल सरकार
हजुरले गरेका निर्णय,
हो,
तर्फबाट
हजुर या यहाँभन्दा अगाडि गरेका एकैछिन डाक्टर साहबले गरेका ती निर्णयहरू चाहियो। नर्सिङहरूको के कारणले गर्दाखेरि मान्छे नर्सहरू ज्यादा छैन? जस्तो अहिले हामीले देख्यौँ साँच्चै बिजोग छ, एकजना मान्छेले पुरै ह्यान्डओभर गर्नु परेको छ, दरबन्दी छैन।
दरबन्दी नै छैन, दरबन्दी नै छैन, जम्मा छैन। जम्मा यो चाहिँ यति बेला 50 बेडको हस्पिटल हुँदाखेरि बनाएको दरबन्दी 25 जनाको छ होइन। काम गर्ने भनेको 3 जना अनमी, 27 जना, 3 जना अनमी, 24 जना स्टाफ नर्सको दरबन्दी छ जम्मा होइन। त्यस पछाडि त्यति स्टाफले थुप्रै 9-10 वटा हाम्रो वार्ड छ, युनिट छ होइन। जस्तै आइसियु, एनआइसियु है, त्यस्तै गरेर medical ward, surgical ward, labour room, postnatal ward, dialysis होइन, सबै किसिमको सेवाहरू हामीले चलाउनु परेको नि त। त्यही मान्छे चाहिँ डिभाइड गर्दा त कति हुने र होइन। तर अझ
भने पुरानो दरबन्दी छ, पब्लिक चाप ज्यादा भयो, दरबन्दी पुरानो भयो, समस्या त्यही हो।
एकदम कम, एकदमै कम।
त्यही हो।
अनि यसलाई इम्प्रुभमेन्ट आजसम्म कसैले गर्ने सोच पनि राखेका छैन, गरेका पनि छैनन्। मतलब
म्याडम आफै त्यो ठाउँको विज्ञ हुनुहुन्छ।
नै हामीले बढाउनको लागि पहल यहाँ धेरैचोटि होइन, रेसियो अनुसारको स्टाफ चाहिन्छ भनेर पहल गरिरहेको।
सही बढाउने यताउति गर्ने
अब त्यसको लागि मन्त्रालयले हामीलाई ओएनएम सरमा हुनुपर्छ, यसको बेड बढ्नुपर्छ भन्ने खालको कुरा आइरहेछ। ओएनएम सर गर्दैछ भन्छ मन्त्रालय, कहिले गर्छ थाहा छैन।
अहिले अब 500 बेडको अस्पताल भनेर डिसिजन भइसकेको छ, त्यही अनुसारको दरबन्दी हामीले पठाइसकेका छौँ।
500 प्रस्ताव 500 बेड त भयो नि त, त्यो अनुसारको दरबन्दी दियो भने त होइन,
अब त्यो।
त्यो लागु हुन्छ।
पहलै नगरेर बसेको छैन। तर हामीले अहिले चाहिँ कसरी चलाएको छौँ भन्दाखेरि अलिकति हल्का भएको भनेको चाहिँ जस्तै प्रोजेक्टहरू, जस्तै आमा सुरक्षा कार्यक्रमले अलिकति दिएछ होइन, त्यस्तै क्याथ ल्याब भनेर अलिकति प्रोजेक्ट अनुसार दिएछ, त्यसले गर्दा अलिकति चले हो, तर त्यो अनुसार छैन कि।
हाम्रो स्टाफहरूले हल्ला गर्दाखेरि चाहिँ नगर्ने।